तपाईको घरमा विदेशबाट पैसा आउँछ, अध्ययन वा उपचारका लागि बाहिर जानुभएको छ वा घुम्न जाँदा विदेशी मुद्रा साट्नु भएको छ, यी सबै अवस्थामा एउटै कुरा समान छ, त्यो हो विदेशी विनिमय। हामीमध्ये धेरैले डलर, भारु वा अन्य विदेशी मुद्रा साटेका हुन्छौँ। त्यसका लागि कहिले बढी नेपाली रुपैयाँ तिरेका हुन्छौँ त कहिले कम। तर के हामीले कहिल्यै सोचेका छौँ यो दर कसरी निर्धारण हुन्छ, कहिले किन बढ्छ, किन घट्छ? नेपाल जस्तो रेमिट्यान्समा आधारित अर्थतन्त्रमा विनिमय दर केवल नीतिगत मात्र होइन, हरेक घर परिवारको दैनिक जीवनसँग जोडिएको विषय पनि हो।
हाम्रो दैनन्दिनको जुन जीवनमा जति पनि सामानहरू किन्छौँ, नेपालमा विदेशबाट सामानहरू आयात गरेर खपत गर्ने कुरा होस् वा विदेशबाट मेसिन र कच्चा पदार्थहरू समेत मगाएर नेपालमा उत्पादन गर्ने चिजहरू होस्, ती सबैमा विनिमय दरको प्रत्यक्ष प्रभाव हुन्छ। त्यसले गर्दा उत्पादन, उपभोग, विनिमय र वितरण, जसलाई हामी अर्थशास्त्रका चारवटा प्रमुख क्षेत्र भनेर भन्छौँ, ती सबै क्षेत्रसँग विनिमय दरको महत्त्वपूर्ण भूमिका हुन्छ र सम्बन्ध हुन्छ।
वैदेशिक रोजगारमा जाने हैन, विदेशमाबाट आम्दानी गर्ने, जस्तो निर्यातमा हैन, त्यस्तै आयात गर्दा हैन, त्यस्तै गरेर चाहिँ हामी चाहिँ अध्ययनको लागि विदेश जाँदाखेरि हैन उताको पैसामा चाहिँ हामीले चाहिँ फीहरू तिर्नुपर्छ नि, जुन शुल्कहरू तिर्नुपर्छ, त्यो पनि त्यसमा पनि विनिमय दरले प्रभाव पारिराखेको हुन्छ।
विनिमय दर भनेको एक देशको मुद्रा अर्को देशको मुद्रासँग साट्दा लाग्ने मूल्य हो। उदाहरणका लागि एक अमेरिकी डलर बराबर कति नेपाली रुपैयाँ पर्छ, त्यो विनिमय दर हो। कुनै पनि मुलुकको व्यापार घाटा वा बचत, मुद्राको माग तथा आपूर्ति, मुद्रास्फीति, ब्याजदर, भुक्तानी सन्तुलन, विदेशी लगानी जस्ता तत्त्वले विनिमय दरलाई प्रभाव पार्छन्। स्थिर, चलायमान र व्यवस्थित चलायमान गरी विनिमय दर मुख्य रूपमा तीन किसिमको हुन्छ। नेपालले भने भारूसँग स्थिर विनिमय दर राखेर सोही अनुसार डलर लगायत अन्य विदेशी मुद्राको विनिमय दर तय हुँदै आएको छ।
कुनै पनि देशको चाहिँ अर्थतन्त्र चाहिँ जति बलियो छ हैन, त्यसको मुद्राको चाहिँ मूल्य चाहिँ त्यति बलियो हुँदै जाने अवस्था हुन्छ। मुख्य गरेर चाहिँ हामी चाहिँ आर्थिक परिसूचकहरूले चाहिँ त्यसलाई निर्धारण गर्ने गर्छ हैन। जस्तो मुख्य गरेर आर्थिक परिसूचकमा चाहिँ दुईटा देशबिचको चाहिँ इन्फ्लेसन रेट हैन, मुद्रास्फीति दर कति छ त्यसको डिफ्रेन्सले हैन, मुद्रास्फीति उच्च भएको छ भने जस्तो कि त्यो देशको मुद्राको मूल्य चाहिँ कमजोर भइराखेको हुन्छ भने हैन, मुद्रास्फीति कम हुने देशको चाहिँ रिलेटिभली हैन त्यसको विनिमय दर चाहिँ अलिकति स्ट्रङ भएको हुन्छ। त्यस्तै गरेर चाहिँ अब ग्रोथको कुरा भयो। अर्को चाहिँ मुख्य गरेर यो चाहिँ वैदेशिक मुद्राको जुन रिजर्भ हुन्छ हैन, यसको चाहिँ सञ्चित हुन्छ। यो सञ्चित उच्च छ भने चाहिँ त्यसको चाहिँ त्यो देशको चाहिँ मुद्राको चाहिँ विनिमय दर चाहिँ अलिक बढी हैन अथवा बढी मूल्य हुन्छ भनौँ हैन। तर जसमा चाहिँ सञ्चित एकदम कम छ त्यो चाहिँ त्यसको मुद्रा चाहिँ कमजोर पनि हुन्छ।
भारत नेपालको प्रमुख व्यापारिक साझेदार भएकाले स्थिर विनिमय दरको व्यवस्थाले कारोबारमा सहज भएको छ। साथै यसले नेपाली मुद्राप्रतिको विश्वास बढाउन समेत टेवा पुगेको छ।
नेपाली मुद्राप्रतिको चाहिँ जुन आत्मविश्वास भनौँ न, कन्फिडेन्स, त्यो विश्वास सृजना गर्न चाहिँ यो फिक्स एक्सचेन्ज रेटले चाहिँ धेरै नै महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ हैन। हामीले ऐतिहासिक रूपमा चाहिँ हेर्दै आयौँ भने पहिलाको ट्रेन्ड किन त भन्दाखेरि अब जस्तो कि बढी फ्लक्चुएसन हुने हो भने चाहिँ मान्छेले अब कुन मुद्रा होल्ड गर्ने भन्नेमा अथवा आज पाएको पनि आज नसाट्ने कि भन्ने अवस्था पनि आउन सक्छ। भनेपछि स्थिरले चाहिँ के दियो त भन्दाखेरि मैले चाहिँ हैन 100 रुपियाँ भारूको चाहिँ 160 पाउँछु भनेपछि तपाईँलाई 100 रुपियाँ भारु बोक्नु र नेपाली मुद्रा बोक्नुमा चाहिँ तपाईँलाई केही डिफ्रेन्स हुँदैन।
त्यसो त स्थिर विनिमय दरको नकारात्मक पक्ष पनि छन्। भारतीय मुद्राको उतार चढावको प्रत्यक्ष प्रभाव नेपालमा पर्ने गरेको छ। अर्थात् भारु अमेरिकी डलरसँग कमजोर हुँदा नेपाली मुद्रा पनि स्वतः कमजोर र बलियो हुँदा स्वतः बलियो हुन्छ। नेपालको अर्थतन्त्र कमजोर तर मुद्रा बलियो भएमा निर्यात महँगो पर्छ। यसको उल्टो कमजोर हुँदा आयात महँगो भई महँगी बढ्न सक्छ।
भारतीय मुद्रा भनेको हाम्रोभन्दा ठुलो इकोनोमीको मुद्रासँग हामीले टाइअप गरेका छौँ, जसो कारणले भारतीय मुद्रा बलियो हुँदाखेरि हाम्रो मुद्रा कमजोर हुँदाहुँदै पनि बलियो देखिने भयो अन्तर्राष्ट्रिय बजारमा। त्यसको प्रभावमा के हुने भयो त, हाम्रो करेन्सी चाहिँ अनावश्यक रूपमा एप्रिसिएसन भनेको करेन्सीको भाउ माथि रहने भयो। त्यसले गर्दा हामीले नेपालबाट जति पनि व्यापार बाहिर गर्नु पर्थ्यो, निर्यात गर्नु पर्थ्यो, त्यो गर्नलाई त्यसले अप्ठ्यारो पार्यो भन्ने हो। हाम्रो करेन्सी अप्रिसिएसन हुँदाखेरि हामीले पुँजीगत वस्तुहरू आयात गरेर अनि धेरैभन्दा धेरै त्यस्ता खालको वस्तुहरू आयात गरेर विकास निर्माण कामहरू एउटा रफ्तारमा माथि उठाउन सकेको भए त हाम्रो मुद्रा अप्रिसिएसन भएको भनेको बढोत्तरी भएको भए पनि केही फरक पर्दैन। तर हामीले त्यो काम गर्न नसकेको हुनाले जुन ढङ्गले यो विनिमय दरबाट हामीले नाफा अथवा देशको अर्थतन्त्रलाई फाइदा लिन सक्नु पर्थ्यो त्यो लिन सकेको अवस्था भएन। यो चाहिँ खास गरी अब नेपालको अर्थतन्त्र चलायमान गराउने जिम्मा लिएर बसेका नीति निर्माताहरूले ध्यान दिनुपर्ने कुरा हो।
सन् 1993देखि भारूसँग एउटै दर कायम रहँदा नेपालमा आर्थिक एवं संरचनागत रूपमा धेरै परिवर्तन भइसकेका छन्। मुख्यतः विदेशी मुद्रा सञ्चित पर्याप्त हुँदा पनि आर्थिक गतिविधि सुस्त हुनु, उत्पादन क्षेत्र कमजोर रहनु जस्ता सङ्केतले अब भारूसँगको विनिमय दरमा पुनरावलोकन आवश्यक भएको विश्लेषण गरिएको छ।
हाम्रो मुद्राको जति भाउ पर्नु पर्थ्यो त्योभन्दा बढी परेको छ, जसको कारणले गर्दाखेरि हामीले बाहिर गर्ने व्यापार चाहिँ महँगो भएको छ। अन्तर्राष्ट्रिय बजारमा हाम्रो उत्पादनको चिजहरू चाहिने भन्दा बढी महँगो भएको छ, जसले गर्दा त्यही भारतीय वस्तुसँग पनि हामीले प्रतिस्पर्धा गर्न सकिरहेका छैनौँ। पूर्ण रूपमा परिवर्तन गर्दाखेरि एकदमै हाइली स्पेकुलेटिभ हुन्थ्यो, त्यसले गर्दा त्यो घाटा हुन्थ्यो। अब 3 दशकभन्दा बढीसम्म एउटै दर राख्दाखेरि नेपालको विनिमय प्रणालीप्रति पनि एक खालको शङ्का हुने भयो, यो कहिले परिवर्तन हुँदैन भनेर यतापट्टि धेरै त्यो फरेक्स ट्रेडमा इन्भल्भ हुने मान्छेहरूले चासै नदिने अवस्था भयो। त्यो पनि विनिमय प्रणालीमा राम्रो इमेज बनाउँदैन त्यसले। कहीँ अहिले पनि त्यो यो नाफाको करेन्सी अथवा यसबाट अलिकति नेपाली करेन्सीको डिमान्ड बढाउने उपायमा कहिले पनि ध्यान गएन। पूर्ण परिवर्तन पनि होइन, अहिलेको जस्तै अवस्था पनि होइन। अब यसलाई कुनै हिसाबले एउटा मेकानिजम बनाएर यसलाई समय समयमा पुनरावलोकन गर्ने गरी त्यही दरमा फिक्स्ड रेटबाटै जाने हो भने पनि त्यसको एउटा मेकानिजमको आधारमा होइन, समय समयमा पिरियडिक एडजस्टमेन्ट भनेर भन्छौँ, त्यो गरेर जानुपर्छ।
सन् 1960मा पहिलोपटक भारु 1 बराबर नेपाली 1 रुपियाँ 60 पैसाको दर कायम गरिएको थियो। त्यसपछि 1966मा भारु अमेरिकी डलरसँग कमजोर भएपछि यो दर 1 रुपियाँ 1 पैसा कायम गरियो। सन् 1967मा पुनः 1 रुपियाँ 35 पैसा तय गरियो। त्यसपछि 1985मा 1 रुपियाँ 70 पैसा, 86मा 1 रुपियाँ 68 पैसा, 91मा 1 रुपियाँ 65 पैसा हुँदै 1993देखि भारु 1 बराबर नेपाली 1 रुपियाँ 60 पैसामा कारोबार हुँदै आएको छ।